त्रिभुवन विश्वविद्यालयको आङ्गिन क्याम्पस ऐश्वर्या बहुमुखी क्याम्पसको केही बेर अगाडि स्वतन्त्र विद्यार्थी युनियनको निर्वाचनको नतिजा सार्वजनिक भएको छ। यहाँ राष्ट्रिय प्रजातन्त्र पार्टीको विद्यार्थी सङ्गठन राप्रपि सङ्घ र नेपाल विद्यार्थी सङ्घले संयुक्त रूपमा चुनाव लडेको थियो, जहाँ नेपाल विद्यार्थी सङ्घका दीपक राज भट्ट सहित प्यानल र त्यसमा राप्रपीबाट सर्वाधिक लोकप्रिय मतका साथमा प्रतिक्षा शाहीले 624 मत ल्याएर उहाँ पनि विजय हुनुभएको छ। प्रतिक्षा, बधाई छ यहाँलाई।
धन्यवाद धन्यवाद।
अब निर्वाचन जित्नुभएको छ लोकप्रिय मतका साथमा, कस्तो लागिरहेको छ?
हजुर, धेरै नै खुसी लागिरहेको छ। अनि पछि चाहिँ अब चाहिँ मैले केही चेन्ज ल्याउँछु भन्ने सोच गरेको छु विद्यालयमा, अनि अरू यस्तै छ। धन्यवाद सबैलाई।
खासमा विद्यार्थी राजनीति भनेको तपाईँहरूको एउटा भोलिको भविष्यको एउटा बाटो तय गर्ने माध्यम पनि हो।
भलोको लागि भविष्य। हजुर हजुर,
यसलाई चाहिँ कसरी लिइरहनु भएको छ यो लोकप्रिय मत पाउँदै गर्दाखेरि?
मैले चाहिँ धेरै नै राम्ररी लिइरहेको छु अनि धेरै खुसी लागेर चाहिँ यो पदमा जित्न हासिल पाएँ। अनि मैले चाहिँ केही चेन्ज ल्याउँछु भन्ने आँट पनि गरेको छु र सबैले अगाडि बढ्नुपर्छ। सबैको सोच चाहिँ विद्यार्थीको भविष्य सुनौलो भविष्य बनाउने चाहना राख्नुपर्छ र हामीले सबैले अगाडि बढ्नुपर्छ।
के एजेन्डा छन् तपाईँसँग? के एजेन्डा लिएर चुनावमा जानुभएको थियो? अब कसरी पुरा गर्नुहुन्छ?
विद्यार्थीहरूको स्कलरसिपको बारेमा जो चाहिँ जोसँग पैसा हुन्न पढ्नलाई पनि हो, तिनीहरूको लागि चाहिँ बढी जस्तो स्कलरसिपको व्यवस्था पनि छ। अनि डिजिटल कार्यक्रमहरू पनि राख्ने, अनि लोकसेवाको क्लासहरू पनि राख्ने। क्लासहरूमा जस्तै कि 4 वर्ष हामीले पढ्छौँ, हो 4 वर्षभरिमा हामीलाई प्र्याक्टिकल्ली केही गराइन्न के, बाहिर गएर 10 वर्ष 10,000को क्लास लगेर कम्प्युटर सिकेर अनि मात्रै जब पाउँछ। त्यो हाम्रो विद्यालयमै भइदिए भए त झन् राम्रो हुन्थ्यो। हामीले बाहिर पैसा तिरेर पनि सिक्नै पर्थेन। 4 वर्ष त हाम्रो उत्तिकै वेस्ट जान्छ। हो त्यो 4 वर्षको समयले चाहिँ हामीलाई युज गर्नुपर्छ र विद्यार्थीको भविष्य चाहिँ राम्रो बनाउनुपर्छ।
अब यो तपाईँहरूका लागि संयुक्त प्यानलमा हुनुहुन्छ, तपाईँले उठाएका एजेन्डा लागू हुन्छन् भन्नेमा कतिको ढुक्क हुनुहुन्छ?
लोकसेवा, शिक्षक सेवा आयोग तथा विभिन्न ब्याङ्कहरूको अनलाइन फारम भरिने।
देशैभरिका चर्चित लेखकहरूका नयाँ तथा पुराना पुस्तक पाइने
खेलकुद तथा स्टेसनरी सामग्री सुपथ मूल्यमा उपलब्ध गराइने।
सुदूरपश्चिम प्रदेशको सबैभन्दा विश्वसनीय स्थान
समर्पण पुस्तक पसल, धनगढी, कैलाली।
धनगढी रङ्गशालाबाट 100 मिटर पूर्व केएमसी जाने बाटोमा।
सेवाको मौका अवश्य दिनुहोला।
हाम्रो
सभापति अर्को पार्टीको छ, हुन त तपाईँले संयुक्त रूपमै चुनाव जित्नु भएको छ र तपाईँको एजेन्डा लागू हुन्छ भन्नेमा
हजुर, हाम्रो दीपक राज धेरै नै एजेन्डा लागू हुन्छ भन्ने आशा छ, किनभने हाम्रो दीपक राज भट्ट ज्यू पनि राम्रै हुनुहुन्छ, उनको एजेन्डा पनि सिमिलर नै छ हाम्रोसँग, गरिहाल्छौँ, सक्छौँ।
विद्यार्थी राजनीति मैले अगाडि पनि जोडेँ। अब यो अलिकति उच्छृङ्खल हुने, ढुङ्गा मुढा गर्ने, टायर बाल्ने टाइपको त्योबाट थोरै परिमार्जित हुँदै आएको छ।
हजुर हजुर,
तपाईँले कसरी यसलाई चेन्ज गर्नुहुन्छ? समाजमा विद्यार्थी राजनीति पनि सकारात्मक तरिकाले, प्रतिस्पर्धात्मक तरिकाले जानुपर्छ भन्नेमा तपाईँको धारणा के छ? कसरी अगाडि बढाउनुहुन्छ?
हामीले चाहिँ अवेरनेसहरू फैलाउनुपर्छ कि यस्तो गरेपछि त्यो त हाम्रै विद्यार्थीकै लागि नोक्सान हो किन, त्यस्तो ढुङ्गामुढा हान्ने, टायर जलाउने, त्यो त त्यस्तोमा त हामीले लाग्नै हुन्न। हामीले चाहिँ बरु मिटिङ सिटिङ गरेर आफ्नो भनाइलाई राखेर मात्रै अगाडि बढ्नुपर्छ। केही कुरामा चित्त बुझेन, केही कुरामा यो गर्न पाइदिए हुन्थ्यो भन्ने तिनीहरूले चाहिँ आफ्नो सोच विचारहरू मिटिङमा राखे भएपछि चाहिँ त्यसरी समाधान हुन्छ। यसरी ढुङ्गामुढा गरेर चाहिँ केही फाइदा हुनेवाला छैन कसैको पनि।
यो लोकप्रिय मत 624 आउला सोच्नु भएको थियो चुनाव लड्नुभन्दा अगाडि कि?
नाइ, मैले कति पनि सोचेको थिएन। मलाई उठाउने चाहिँ मेरो दादा होइसिन्छ, दिपेश दादा। मलाई यो चुनावको केही पनि थाहा थिएन। अहिले चाहिँ म बिएससी सेकेन्ड इयरमा पढिरहेको छु अनि त्यस्तै छ। अनि पछि मैले सोचे पनि थिएन, अनएक्सपेक्टेड।
अब चाहिँ तपाईँलाई अन्तिममा यस्ता खालका नतिजामा चुनावमा मान्छे जित्छन्, चर्चामा आउँछन्, अन्तर्वार्ता दिन्छन्, फोटो खिच्छन्, त्यसपछि हराउँछन् के?
हजुर
अब तपाईँसँग हामीले कुरा गरेका छौँ, अबको केही वर्षपछि हामी प्रतिक्षालाई राजनीतिक हिसाबले कहाँ पाउँछौँ?
हजुर,
के तयारी छ तपाईँको योजना, भावी योजना?
अब चाहिँ राप्रपा 20बाट सभापतिमा उठ्ने सोचेको छु 2 वर्षपछि। हजुर, कलेजमै। अनि मेरो 4 वर्षको बिएससीको कोर्स छ, त्यो पनि सकाउँछु अनि अगाडि बढ्छु।
पलायन हुने त छैन मनसाय,
छैन छैन छैन, नेपालमै।
राम्ररी अगाडि बढ्ने सोचमा।
हजुर, नेपालमै बसेर केही गर्छु।
हस्, धन्यवाद छ, बधाई दिन्छु।
धन्यवाद, Thank.